नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुहिसा। पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि दिल्ली स्थित एपोलो अस्पताल पुर्याइएको छ। उनलाई 12:30 बजे नेपाल एयरलाइन्सको फ्लाइटबाट दिल्ली लगिएको हो। लगातार ज्वरो आएसँगै सास फेर्ने गाह्रो भएपछि उनलाई 2 दिन अघि थापाथली स्थित नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी मिलाउन आग्रह गरेका छन्। उपचारका लागि दिल्ली जानु अघि नेता खनालले एमालेलाई एक ढिक्का बनाउने भूमिकामा लाग्न ओलीलाई आग्रह गरेका हुन्। विषाक्त घरेलु मदिरा सेवनमा सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 5 पडरियामा 8 जनाको मृत्यु भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने पडरिया गाउँमा विगत 4 दिन यता 3 भारतीय नागरिक सहित 8 जनाको मृत्यु भएको हो। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 4 दरबुङ ढाँटी स्थित भित्री कच्ची सडकमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। स्याङ्जा भिरकोट नगरपालिका 3 का 36 वर्षीय गणेश अधिकारीको उपचारको क्रममा मृत्यु भएको हो। प्रदेश 2 सरकारले ल्याएको बजेटले उद्योग व्यवसाय क्षेत्रका मागलाई सम्बोधन गर्न नसकेको वीरगञ्जका उद्योग व्यवसायीहरूले बताएका छन्। औद्योगिक क्षेत्रका लागि 1000 बिघा जमिनको व्यवस्था गरिदिन माग गरे पनि त्यो नसमेटिएको उनीहरूको गुनासो छ। सरकारले सबै मन्त्रालयलाई परिचालित गरेर बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत तथा व्यवस्थापनको कामलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बाढी पहिरो प्रभावितहरूको सेवामा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रचण्डले टेलिफोन गरी स्थानीय सरकार, जिल्ला प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी प्रभावित क्षेत्रमा परिचालित हुन निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेसले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार र राहतको काम युद्धस्तरमा गर्न सरकारलाई आग्रह गरेको छ। विभिन्न स्थानमा बाढी पहिरोले जनधनको क्षति गरेको घटनाप्रति ध्यान आकर्षण गराउँदै काङ्ग्रेसले प्रभावित क्षेत्रमा युद्धस्तरमा काम गर्न सरकारलाई आग्रह गरेको हो। वीरगञ्जबाट प्रहरीले 65 किलोग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले मकवानपुरको मनहरी गाउँपालिका 6 नयाँ बस्ती बस्ने 51 वर्षीय रामकुमार मोक्ताङलाई पक्राउ गरेको हो। सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित होटल रोजको छतमा फँसेकाहरूलाई नेपाली सेनाको टोलीले हवाई उद्धार गरेको छ। उनीहरूलाई हेलिकप्टरबाट डोरीको सहायताले उद्धार गरिएको हो। चारैतिरबाट बाढीले घेरेपछि उनीहरू अल्पत्र परेका थिए। पूर्व राजदूत विजयकान्त कर्णले सरकारको खोप कूटनीति विफल भएको टिप्पणी गरेका छन्। उनका अनुसार जति बेला नेपालले खोपका लागि जति बेला कूटनीतिक कौशल देखाउनु पर्थ्यो देखाएन, जति बेला नेपालले खोपका लागि कूटनीतिक पहल थाल्यो परिणाम आएन। सर्वोच्च अदालतले निषेधाज्ञाको अवधिमा बोलपत्र आह्वान नगर्ने अन्तिम आदेश दिएको छ। सर्वोच्च अदालतले कोरोनासँग सम्बन्धित बाहेकका बोलपत्रहरू आह्वान नगर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई अन्तिम आदेश दिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको बाढी र पहिरोको अवलोकन गरेका छन्। सिन्धुपाल्चोकका निर्वर्तमान सांसद समेत रहेका सापकोटाको टोलीले पहिरो गएको ठाउँमा हेलिकप्टरबाट अवलोकन गरेका हुन्। जनकपुरधाम उपमहानगरपालिका 22 बसफिट्टीकी 4 वर्षीय बालिका आफ्नै छिमेकीद्वारा बलात्कृत भएकी छिन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बालिकालाई सोही वाडाका 50 वर्षीय छेदु मण्डलले जबरजस्ती करनी गरेका हुन्। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बुमा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको क्याम्प बगाएपछि अल्पत्र परेका 47 जना कामदारहरू उद्धार गरिएको छ। आयोजनाको मुहान नजिकैको क्याम्पमा बस्ने 70 जना कामदार तथा आयोजनाका कर्मचारीहरू बाढीमा फँसेका थिए।
भारतमा कोरोना भाइरस कोभिड-19 को डेल्टा भेरिएन्टको म्युटेसन देखिएको छ। भारतले औपचारिक रूपमा डेल्टा भेरिएन्टको म्युटेसन फेला परेको बताएको हो। डेल्टा भेरिएन्ट सबैभन्दा पहिला भारतमा भेटिएको थियो। अविरल वर्षापछि नारायणी नदीमा आएको बाढीले कटान सुरु गरेको छ। भरतपुर महानगरपालिका 3, 4, 16, 27 र 28 मा नदी कटान सुरु भएको हो। बाढीको कटान र डुबानको जोखिममा भरतपुर महानगरपालिका मात्रै देखिएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताए। बागमती प्रदेश समक्ष प्रेस तथा स्वतन्त्रता अभिव्यक्तिलाई सङ्कुचित बनाउने गरी आफैले सञ्चार गृह सञ्चालन गर्ने निर्णय फिर्ता गरेर स्वतन्त्र प्रेस अभिव्यक्ति स्वतन्त्रता तथा सम्पूर्ण सञ्चार गृह र सञ्चारकर्मीहरूको हक हितमा हुने गरी अघि बढाउन सहमतिले जोरदार माग गरेको छ। हस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।